Hello and namaste everyone, it's me Aabhash Budhathoki and welcome back to my channel. After long time फेरि पनि एउटा सानो भिडियो बनाऊँ कि सोचेर भिडियो बनाएर हो।
नदेखाउनु कि दाइ मलाई यार।
Here is my brother.
ल अन्त
अब भर्खर रियलले जितेको र अब जर्सी चाहिँ फ्लेक्स हान्नै पऱ्यो होइन।
सुरुट बनाउनु के राम्रोसँग।
अनि त्यही भएर चाहिँ अहिले चाहिँ हामी यसो धान बोक्न जान लाग्यौँ।
मलाई
अनि अब क्वालिटी भन्दा नि क्वान्टिटी भन्दै थियो कि एकजना अङ्कलले आज, त्यो इन्सपायर भएर फेरि भिडियो बनाउन आँटिरहेको छु। Here is my brother and अर्को भाइ त्यहाँ छ र हामीले चाहिँ यता धान बोकिरहेको छ। एन्ड भिडियो बनाउँछु, हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर साथ दिनु होला है त।
त्यसले मेरो बर्थडे पनि गेले क्या बर्थडे खोइ भाइ, बर्थडे बेला के
ल स्टे ट्युन गाइस। हजुरहरू देख्न सक्नुहुन्छ यो चाहिँ धानबारी। पहिला चाहिँ हामीहरू डेन्जर भलिबल खेलिन्थ्यो, अब धानहरू सबै काटिसक्यो भने अब त साथीहरू कोही नै छैन, सबै विदेश गइसक्यो, आफू मात्रै नेपालमा। न पढाइ अगाडि पुग्यो न मान्छे अगाडि पुग्यो। यो अगाडि यसरी हिँडिरहेको चाहिँ मेरो दाइ हो, मिस्टर तिलक बुढाथोकी, फेसबुक आइडी तिलक बुढाथोकी। यता हेर्दैन एकचोटि। अनि अगाडि चाहिँ बुवाहरू गइराख्नु भएको छ। अनि हामी चाहिँ ऊ तलदेखि चाहिँ धान बोक्ने हो। अनि भाइहरू चाहिँ पछाडि आइरहेको छ। अनि म चाहिँ के अरे रियलको जर्सी फ्लेक्स हान्दै मस्तसँग धान बोक्न गइरहेको छु। यहाँ पनि डेन्जर भलिबल फुटबल खेल्थ्यो यो ग्राउन्डमा पनि। अब त यता पनि खेत बनाइसक्यो, पहिला जस्तो केही पनि छैन। अहिले चाहिँ यताको धान बोकिसकेर खानासाना खाएर फेरि तलको धान बनाउन जानु छ। अनि अब छिटै पछि एक दुई दिनमा चाहिँ निस्किन्छ होला। त्यही भएर चाहिँ सबै काम गर्ने रे, के गर्नु, गर्नै पऱ्यो, गाह्रो छ नि। आज त दाइ नै आएको छ काम गर्न। यो त खासै आउने मान्छे त होइन, यो बुवा घरमै हुनुहुन्छ त्यही भएर आयो, नत्र यो मान्छे अहिलेसम्म कुन कुनामा पुगिसक्थ्यो। फेरि अहिले जोसेर मान्छे लगाएर काट्यो भने फेरि है पानी पऱ्यो भने खत्तम हुन्छ। ओइ एनाकोन्डा, दाइलाई यसो देखाइदिउँ न मेरो च्यानलमा, के थाहा भाइरल भइहाल्छ कि। फेसबुक आइडी पनि भनिदिइसक्यो, के थाहा रिक्वेस्ट आइहाल्छ नि। र मेरा ह्यान्डसम ह्यान्डसम जवानहरू, यो चाहिँ विकास बुढाथोकी एन्ड सुरज गिरी।
के कुरा गर्दैन यहाँ त ह्यान्डसम होइन, के कुरा गर्दैन यहाँ त ह्यान्डसम हुन्छ।
तर यति त मैले दाइलाई मैले हेर्न सक्दिनँ दाइलाई, त्यसले भाइले त्यति हेपियो। ए सत्य हो रे। डेन्जर छ काट बोक्नुपर्ने पनि। अब चाहिँ यताको दुई तिन खेपमै बोक्न सकिन्छ होला। अनि तलको छ 11 कट्टाको मरिन्छ आज त, पानी पर्ने जस्तो गरिरहेको छ, पुरा बादल लागिरहेको छ। अनि त्यही भएर चाहिँ आजै सक्ने भन्नुहुन्छ खेरेर बाँधेर। अनि यताको माथिको चाहिँ यो घरनिर बोकेको चाहिँ सायद सक्छ होला, त्यो गाडी आयो भने चाहिँ, थ्रेसर आयो भने चाहिँ दाएर पनि सक्छ होला। अनि लगभग हाम्रो काम चाहिँ फिनिस हुन्छ। अनि यता घरमा पनि काम सकिन्छ, अनि जहाँ जान पनि पाउँछ क्या। अनि अब पढ्न जान पनि पाउँछ। अनि भाइ पनि गइहाल्छ होला भोलि। अनि त्यहाँ चाहिँ बहिनीहरू आमाहरू मिलेर चाहिँ धान खेलिराख्नु भएको छ, बाँधिराख्नु भएको छ, बारी बनाइदिइराख्नु भएको छ। अब चाहिँ हामी चाहिँ मजदुर भनौँ न, धान बोक्ने पालैपिलो 3जना 4जना, अहिले चाहिँ सानो भाइ पनि थपेको छ, 5जनाले चाहिँ बोकिरहेको छौँ। हाम्रो चाहिँ अब अलिक छिटै काट्यो भनौँ न, यताको 3 कट्ठा चाहिँ तिहार अघि नै काटेको, अनि उता तल 11 कट्ठा चाहिँ तिहार पछि काटेको। त्यही भएर चाहिँ अझ धेरै मान्छेहरूले काटेकै छैन, कोही कोहीले माथि काटेको छ। म्याक्सिमम् खेत त काट्नै बाँकी छ अझै भनौँ न। पानी पर्छ भनेर चाहिँ मान्छेहरू आत्तिको अवस्था हो अहिले चाहिँ। नचोटि भने चाहिँ बिस्तारै हुन्थ्यो। म पनि आज गइहाल्थेँ टिकट काट्न गएको, अनि घरमा काम सकेर काम छोडेर किन जाने भन्नुभयो। अनि त्यही भएर चाहिँ पर्सिको टिकट काटेर आएको छु।
त्यो पात बेरेर टोक्या पनि भनौँ न, त्यो पात बेरेर टोक्या पनि भन्नु न, त्यो पात बेरेर टोकेको पनि भन्नु न,
के गरे? अनि त्यस्तो इन्सिडेन्टहरू त यसो सुनाउने होइन, यसो सुनायो भने फेरि भाइरल भइहाल्छ दाइ, खोज्दै आउँछन् फेरि दाइलाई पात ल्याएर,
त्यो पात आफै बोकेर
पात आफै बोकेर आउँछन्।
रोजी रोजी त्यस्तो ठुलो पानी।
ल स्टे ट्युन गाइस। यो चाहिँ हाम्रो जम्बो टोली
देखिन्न माथिबाट।
देखिन्न अब देख्छस्, नढलेस् फेरि।
यत्तिकै बोक्छु भन्थ्यो यसले, चाहिन्न यसलाई भरे। यो चाहिँ हाम्रो पुल, यो चाहिँ ल सकिसक्यो अब त। यता त पानी आएछ त, यता खेतमा त ल्याछौँ। यो चाहिँ मेरो बुवा मम्मी अनि मेरो दुईवटा बहिनीहरू।
पानी भन्नु
खाने पानी अब छैन, थोरै छ। अब हेर्न सक्नुहुन्छ चौधरीहरू, दुईवटा चौधरी लगाएको छौँ हामीले, गीता बुढाथोकी चौधरी एन्ड अस्मिता भन्ने कि अस्मित भन्ने, अस्मितको चुल्ठी देखाइदिउँ।
बेर गरिदिन्छु मेरो कसको मोबाइल हो? दाइको।
ए, तपाईँको मोबाइलको क्वालिटी राम्रो।
ए ए मान्छे भन्दा त राम्रै आउँछ बहिनी, त भन्दा त राम्रै आउँछ।
हेर्नु के हेर्नु यहाँ। हेर्नु, यति लामो मान्छे होइन, अब हेर्नु।
ओइ खतरा नङ भएको छ उसले। आमा आमा नाचिदिनु त एकचोटि। आमालाई त नाचो भन्नै पर्दैन। अब यति छ, अब त्यति छ बाँध्नुपर्ने अनि यो बोक्नुपर्ने यति नै हो। अनि तलको चाहिँ हामी यताको दाइ सकेर साँझतिर गएर बाँध्छौँ होला, खेर्छौँ होला। अनि यो चाहिँ हाम्रो ग्रुप हो, हेर्न सक्नुहुन्छ।
आइया।
बल्ल चिन्यो यसले आफ्नो दिदीलाई, को रहेछ म जस्तै भने होला। टमी टमी ल
नजाबाले टमी यहाँ आइज।
आइहाल्छ, देखिस् नि।
टमी ल, टमी।
ऊ अर्को टमी, अर्को टमी त्यहाँ छ। टमी जा, त्यो दिदी जा।
टमी ल।
टमी, ओ टमीजी, टमी।
अर्को टमी पर जाउँ न।
यसले खान्छ अहिले यसले। ओ टमी, टमी, यसले खाले मेरो हातबाट।
टेरेन,
ओए टमी, आइज ल।
कुकुरले पनि टेरेन यसलाई त। ऊ नानै मलाई लाग्ला। टमीजी भन्नु। कामदारहरू बसेका छन्, यिनी मजदुरहरू त्यहाँ छन्। अर्को मजदुर चाहिँ यहाँ छु म। आया यस्तो देखाउँ न। के तिमीहरू भाग्यमान रहेछौ, च्यानलमा देखिन पायो मेरो भिडियोमा। सब्सक्राइब, मेरो सब्सक्राइबरहरू।
सब्सक्राइबर गर्छन्।
टमी गएर त्यहाँ धनमान
टमी गयो नि त्यहाँ घाँस बोक।
छिटो। ठ्याक्कै चौधरी जस्तै देखिन्छ क्या, काटी कुटी चौधरी अलिकति गोरी भएछ, खै मुख देखा त। ओठ त झन् चौधरीको जस्तै झन् देखा त एकचोटि।
आउनु त मैले भन्नु। त्यो नानी चाहिँ बेइज्जत गर्दैछ मेरो।
भएको कुरा त हो नि, किन नबेजत। अब यहाँ चाहिँ हाम्रो विकास सरले बोक्दै हुनुहुन्छ धान। विकास सरको मेरो पालो।
जय श्रीराम।
विकास किन हो र? अब त्यसलाई बोकाइदिनु भयो, ऊ त्यसलाई बोकाइदिनु। केही भन्नुपर्ने छ?
दाइ एकदम हलुको, यति हलुको त स्कुलको ब्याग पनि छैन।
हो नि, दाइलाई उठा। अब हाम्रो काम चाहिँ जारी छ। मैले को बोक्ने भयो?
नखसाइ है। खान्न त्यसले त फेरि।
बुवा मैले को बोक्ने?
के पुगाइदियो कि।
यो चाहिँ दाइको बारी, त्यो चाहिँ मेरो बारी। गीता यो पर लगेछ है। यो कसले बोक्छ? बुवाले? त्यहाँ चाहिँ दाइले बोक्दैछ धान। अब हामी चाहिँ लाग्यौँ। मैले चाहिँ बोकिसकेँ। ओ चौधरी, ऊ त्यो स्टिकलाई माथि राखेछ है।
चौधरी हामीले लैजाए लोटस चौधरी।
चौधरी त खतरा देखेछ त, नाच्दै त पनि बाटैमा घाँस आएको छ हेर्न यसले फेरि।
चौधरीले
यो चाहिँ भिडियोमा देखिन पाइन्छ भनेर अगाडि अगाडि दौडिरहेको छ, पछाडिको मान्छे पनि। के गर्नु गाह्रो छ नि, भिडियो भन्दा बित्तिकै काम गर्न आइहाल्छ फेरि। त्यो बाङ्गो, तेरो भाइ त कस्तो बाङ्गो छ त, त जस्तै।
जस्तो मान्छे त्यस्तै भाँडी दिनुभएछ त। दाङ होइन देउखुरीमा धम्की पर्यो धान, जोन फर्किआउने छैन मैले भना मान। कसले? राम्रो देखिन्छ।
हेलमेट लगाएर
हेलमेट त त्यो अगाडि कपाल आउँछ धान बोक्दा भनेर,
के भएर?
कपाल अगाडि आउँछ नि। सिज
यसले त त्यो यहाँ तिमीहरूलाई भुट्ने रहेछ, माथि किन गएर हुने रहेछ यार।
सिज कि इज?
यहाँ तिमीहरूलाई सोनालीलाई, गीतालाई, चौतारीलाई, त्यस पछाडि यो असलालाई भुट्ने रहेछ नि यहाँ।
के अरे दाइ?
यहाँ तिम्रो चाहिँ कसको जित्छ नि?
अँ
जिते आउँछ यहाँ त तासको राजा हो हामीहरू बिचको त।
हिजो 50 रुपियाँ खायो,
अब खेलाम है।
अस्ति कति धेरै हाल्यो।
है दिदी। हाई।
बस्छु त।
मेरो कति ठुलो फेस,
हामी तिनजनामा चौधरी जस्तो को देखिन्छ?
यो देखिन्छ।
जो चौधरी त्यही बोल्छ।
अस्मिता चाहिँ सबभन्दा ठुलो अस्मिता खिच्छ।
अस्ति बर्थडेमा कान्छा छोरीले भन्थ्यो त ह्याप्पी बर्थडे गीता लेख्नु।
कपाल काटेर नै ठुलो देख्छ हौ।
ल फाइनली पुग्यो। यहाँ पुग्दासम्म हालत खराब भयो, पुरा पसिना पसिना। बुवा चाहिँ आइराख्नु भएको छ, भाइहरू बोकेर पनि पानी खाएर आइसक्यो। म चाहिँ पानी खान जानु भएको।